सुनार हो। एउटा डी फर डी, दलितका लागि दलित भन्ने एउटा आन्दोलन पश्चिमबाट चलिरहेको छ। सुर्खेतबाट, कर्णालीबाट, नेपालको पश्चिम नेपालबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ र त्यो आन्दोलनको अगुवाई वा त्यो आन्दोलनको प्रमुख संयोजकको रूपमा मैले काम गरिरहेको छु। आजभन्दा 3 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्माको हत्या भयो। अन्तर्जातीय विवाहलाई लिएर, अन्तर्जातीय प्रेम सम्बन्धलाई लिएर जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना साथीहरूको 2077 साल जेठको 10 गते जाजरकोटमा 6 जना साथीहरूको चाहिँ हत्या भयो र यो 6 जना साथीहरूको हत्या भइसकेपछि तत्पश्चात हामीले एउटा अभियानको, एउटा आन्दोलनको प्रारम्भ गऱ्यौँ र त्यो आन्दोलनलाई हामीले कालान्तरमा लिएर मेरै अगुवाईमा मैले नै सुरु गरेर त्यो आन्दोलनलाई हामीले एउटा सुरुवात गऱ्यौँ र अहिले यो आन्दोलनलाई हामीले यहाँसम्म तानेका छौँ। जब जाजरकोटमा भूकम्प गयो, जाजरकोटमा भूकम्प गइसकेपछि हामीलाई टिकटकमा रहनुभएका साथीहरूले सहयोग गर्नुभयो। म तपाईँलाई सुरुमा एउटा यो प्रेस विज्ञप्तिमा रहेका कुराहरू म तपाईँहरूलाई जानकारीमा गराउँ। यो जाजरकोटको बारेकोट गाउँपालिका वार्ड नम्बर 1 रामी डाँडामा भूकम्प गइसकेपछि अहिले तत्पश्चात जो जो टिकटकर साथीहरू हुनुहुन्थ्यो, टिकटकर हाम्रो मनोज केसी लगायतका साथीहरूले अहिले जो यहाँ आउँदै हुनुहुन्छ मनोजजी, जसले चाहिँ हामीलाई यो सुरुवातदेखि नै राहत सङ्कलनमा जसले सहयोग गर्नुभयो, उहाँहरूसँगको समन्वयमा हामीले जाजरकोटमा यही सामाजिक सञ्जाल टिकटक, फेसबुक, तपाईँहरू जस्ता युट्युबका साथीहरूको सहयोगले हामीले जाजरकोट पुनर्निर्माणको एउटा क्याम्पेनिङ थालेका थियौँ। तत्पश्चात सरकारले पछिल्लो समय टिकटकमाथिको प्रतिबन्ध जे गर्यो, टिकटकमाथिको प्रतिबन्धबाट हामीले जाजरकोटमा भूकम्प पछिको पुनर्निर्माण जेको तयारी गरिरहेका थियौँ त्यो तयारी चाहिँ अहिले रोकिन पुग्यो। जब सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध जसरी भयो, त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्धबाट एउटा गरिबको घर जब बन्दै थियो, त्यो बन्दै गरेको गरिबको घर रोकिएको छ। युट्युबका साथीहरूले यो देशले फेर्न नसकेको धेरैको मृगौला फेरिदिएका छन्, यो देशले फेर्न नसकेको धेरैको घरको छानो फेरिदिएका छन्, धेरैको घरको जिन्दगी फेरिदिएका छन्। जाजरकोटको जब भूकम्पले टिकटकले, फेसबुकले तपाईँहरू जस्ता युट्युबका साथीहरू रात दिन भोक निन्द्रा नभनेर, नखाएर, नसुतेर रातभरि यहाँबाट मोटरसाइकलमा कुदेर जब जाजरकोट गएर रिपोर्टिङ गरेर जाजरकोटको आँसुहरूलाई जब तपाईँले प्रत्येक दिन नेपालको काठमाडौँलाई देखाउन थाल्नुभयो, प्रत्येक दिन यहाँको गाउँलाई देखाउन थाल्नुभयो, यहाँका बस्तीहरूलाई देखाउन थाल्नुभयो, जाजरकोट रोएको कुरा प्रत्येक दिन यहाँको सरकारले देख्न थालेपछि जाजरकोट रोएको कुरा, जाजरकोटमा चिच्याएको कुरा, जातीय विभेदका कारण जाजरकोटमा मारिएका 6-6 जना युवाहरूको जब लासको फोटो प्रत्येक दिन सामाजिक सञ्जालमा आएपछि सरकारलाई त्यो आँसुले पोल्न थाल्यो। सरकार त्यो आँसुसँग, यो देशको वास्तविकतासँग जाजरकोट डराउन, यहाँको शासकहरू डराउन थाले। जब प्रत्येक कुराहरू युट्युबको माध्यमबाट, सामाजिक सञ्जालहरू फेसबुकको माध्यमबाट, टिकटकको माध्यमबाट प्रत्येक दिन नेपालको सक्कली अनुहार जब पर्दामा आउन थालिसकेपछि यहाँको सरकार डराउन पुग्यो। प्रत्येक युट्युबर साथीहरूले गाउँ गाउँमा गएर प्रत्येक गरिबका बस्तीहरू, म तपाईँहरूलाई यहाँबाट यो 60 लाख दलितहरू विशेष गरी तल परेको समुदायको तर्फबाट सम्मान किन पनि गर्न चाहन्छु भने यहाँको गरिबको समाचार काठमाडौँको मै हुँ भन्ने टेलिभिजनले हालेको छैन। यहाँको दलितहरूको समाचार, दलितको दुःख काठमाडौँका मै हुँ भन्ने पत्र पत्रिकाले हेडलाइन बनाएको छैन। तर एउटा युट्युबको साथी, एउटा टिकटकको कुनै कन्टेन्ट मेकर साथी यहाँबाट पुग्छ, रात दिन नभनेर कर्णालीको एउटा कुना कन्दरामा जान्छ, जसले सिटामोल खान नपाएर मरेका, चिसोले कठाङ्ग्रिएर मरेका मानिसहरूको कुरालाई जब देखाउन थाल्छ, यो सरकारको, यो देशको जब वास्तविक चित्र, यो समाजको जब वास्तविक चित्र बाहिर आउन थाल्छ, अन्तर्राष्ट्रिय जगतमा विशेष गरी अस्ति संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालमा भ्रमण गर्दै गर्दा नेपालको शान्ति सुरक्षालाई लिएर, नेपालको मानवाधिकारलाई लिएर, नेपालका जनताको दैनिकीलाई लिएर उनले जुन खालको प्रश्न यहाँको सरकार सामु तेर्साए, तत्पश्चात सरकार डरायो र सबैभन्दा बढी प्रयोगमा आएको सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लाग्यो।
टिकटकमाथि प्रतिबन्ध लाग्यो लाग्यो भन्ने विषय आजको ठुलो मुद्दा होइन। म टिकटकको प्रयोगकर्ता पनि होइन, मेरो टिकटकमा अकाउन्ट पनि छैन, म चलाउँदिनँ पनि। तर टिकटकले फेर्दै गरेको जाजरकोटको चित्र, टिकटकले फेरेको, युट्युबका साथीहरूले फेरेको, मैले दैलेखमा जब हामीले कार्यक्रम गरिसकेपछि मैले धेरै साथीहरूलाई अस्ति मात्रै पनि काँडा कर्णालीमा लगेर हामीले दोसल्ला ओढाएर नागरिक सम्मान गरेर पठाएका थियौँ। त्यो यसकारण पठाएका हौँ कि हामीले काठमाडौँको प्रमुख भनिएका मिडियाहरूले साथ नदिने, तर यो अहिले जति क्यामेरा बोकेर साथीहरू यहाँ आउनु भएको छ हाम्रो बोलीलाई खिच्न, हाम्रो कुरालाई सुन्न, तपाईँहरूले नै यहाँको दलितहरूको, यहाँको गरिबहरूको, यहाँका निमुखा मानिसहरूको चाहिँ आवाजलाई बोलिदिनु भएको छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नबोलिदिएको भए तपाईँहरूसँग चाहिँ यो सरकार जब जुन ढङ्गबाट डरायो, सरकार जसरी तानाशाह प्रवृत्तिबाट एउटा युट्युब रोक्ने, फेसबुक रोक्ने, टिकटक रोक्ने जुन ढङ्गबाट चाहिँ सरकार लाग्यो, योबाट चाहिँ एउटा सच्चा एउटा चाहिँ सक्कली चित्र चाहिँ के देख्न पाइन्छ भने सरकार यहाँको गरिबहरूको आँसु देख्ने पक्षमा छैन। बाहिर आउन थालेपछि सरकार यो व्यवस्थासँग, यो व्यवस्थामा जब गरिबका आवाजहरू आउने कुरा, जब दलितका आवाजहरू बाहिर आउने कुरा चाहिँ सरकारले जब यो कुरा सहन नसकेर, सरकारले यो कुरालाई भोग्न नसकेर, सरकारले यो कुरालाई फेस गर्न नसकेर अहिले यो सबैमाथि प्रतिबन्ध लाउनु पर्छ भन्नेमा छ। आज टिकटकमा प्रतिबन्ध लाग्यो, भोलि युट्युबमा प्रतिबन्ध लाग्ला, पर्सि फेसबुक बन्द होला, त्यसपछि हाम्रो मुख बन्द होला, त्यसपछि नाक बन्द होला भनेको बिस्तारै जनताले बोल्न पनि नपाउने कुरा। अहिले सरकारमा रहेको कङ्ग्रेसका सभापति त्यति बेला चुनाव हुँदै गर्दा कम्युनिस्ट आयो भने रुन पनि पाइन्न भन्दै थिए, अहिले काङ्ग्रेस सरकारमा आयो हाँस्न पनि नपाइने, नाच्न पनि नपाइने हो भने जनताले नाचेको कुरा सरकारले पचाउनु पर्छ नि। त्यसकारणले जाजरकोटको दुःखलाई हामीले अहिले यहाँ जे लेखेका छौँ, टिकटकलाई होइन जाजरकोटलाई ध्यान दिए। तपाईँसँग अहिले हामीले यहाँ कुराकानी गर्दै गर्दा अहिले मात्रै भर्खरै मात्र पनि एकजना निरुता पुन भन्ने एकजना एक महिनाको नाबालिकाको मृत्यु भएको छ। तपाईँले लेखिदिने एउटा सानो कन्टेन्टले हामी अहिले 3 दिन अगाडिसम्म जाजरकोटमा लास उठाएर, लास पोलेर, लास गाडेर कात्रो किन्ने पैसा नभएका मानिसहरूलाई भिख माग्नको लागि चाहिँ हामीले धेरै मानिसहरूका पाउ मोलेका छौँ। अहिले हामीले जति साथीहरू हाम्रो बब्लु गुप्ताजी हाम्रो बिचमा हुनुहुन्छ, यो 100 ग्रुप भन्ने उहाँहरूको मलाई माफ गर्नु होला, मैले उहाँको त्यो सबै त्यो ग्रुपको नाम मैले लिन जाने कि जानिनँ। उहाँहरू युवाहरूको साथीहरूले कोरोना कालदेखि उहाँहरूको साथीहरूले रात दिन काम गरिरहनु भएको छ। तराईबाट प्रतिनिधित्व गर्ने उहाँ एउटा मधेसको छोरो जाजरकोटमा गएर रात दिन नभनिकन चाहिँ उहाँले यो राहत वितरण र यो उसमा चाहिँ काम गरिरहनु भएको छ। केही टिकटकका प्रयोगकर्ता, केही टिकटकमा प्रयोग गरिरहनु भएका साथीहरू, दुईजना साथीहरू एकछिनमा चाहिँ आउँदै हुनुहुन्छ। कार्यक्रम सुरु गर्दै गरौँ, हामी एकछिनमा प्रवेश गर्छौँ भन्ने भएको भएर हामीले यसलाई कार्यक्रमको सुरुवात गऱ्यौँ। आज हामीले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो, जाजरकोट हल्लिएको छ, जाजरकोटमा भूकम्प गएको छ, जाजरकोटमा गएको भूकम्पले काठमाडौँ पनि हल्लिनुपर्छ भनेर जाजरकोटको आवाज लिएर हामी काठमाडौँसम्म आइपुगेका हौँ। व्यक्तिगत रूपमा हामीले राख्नुपर्ने छुट्टै एजेन्डाहरू हामीले भन्नुपर्ने केही पनि छैन। जो जो टिकटकको प्रयोगकर्ता साथीहरू हुनुहुन्थ्यो, जो जो फेसबुकको प्रयोगकर्ता साथीहरू हुनुहुन्थ्यो, तपाईँहरू जस्तै युट्युब प्रयोगकर्ता साथीहरूको सहयोगले उठ्न लागेको जाजरकोट फेरि यो सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्धले सामाजिक सञ्जालहरूमाथि गरिएको डन्डा बर्साउने क्रम जसरी सरकारले चाहिँ गर्यो, यसले गर्दाखेरि अहिले हामीले गर्दै गरेको क्याम्पेनिङ, हामीले कात्रो उठाउँदै थियौँ, हामीले मानिसको ढलेको घर उठाउँदै थियौँ, त्यो ढलेको घर वा कात्रो किन्न एक एक रुपियाँ जम्मा गरिदिने टिकटकर साथीहरूको अभियान पनि जोडिएको यसमा चाहिँ स्थगित भएको हुनाले हाम्रो दुःखमा साथ दिने युट्युबका साथीहरू, टिकटकका साथीहरू, चाहे फेसबुकका साथीहरू जो जति हुनुहुन्छ, हाम्रो दुःखमा साथ दिने साथीहरूलाई चाहिँ हामीले पनि उहाँहरूको उसमा चाहिँ साथ दिनुपर्छ भन्ने ध्येयले हामी आएका हौँ। हामीले केही प्रेस रिलिजहरू तपाईँहरूको बिचमा पनि दिएका छौँ। यो बिचमा अहिले पनि तपाईँहरूसँग कुराकानी गर्दै गर्दा जाजरकोटमा 12 जनाभन्दा बढीको ज्यान गइसकेको छ। भूकम्पपछि कठाङ्ग्रिएर 12 जनाभन्दा बढी मानिसहरूको ज्यान गएको छ। ढलेको जाजरकोटलाई उठाउने कुरा, ढलेको पश्चिम नेपाललाई उठाउने कुरा, तल परेको समुदायलाई माथि उठाउने सन्दर्भमा यहाँहरूले गर्नुभएको योगदानको लागि म धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। टिकटक सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धले एउटा सरकार निरङ्कुशतातर्फ गएको छ। आज एउटा टिकटकको कुरा मात्र छैन, यो खालको प्रतिबन्धले भोलि सबै ठाउँमा हुने प्रतिबन्धलाई चाहिँ यसले फेरि एउटा बाटो खुल्ला गर्छ। सरकारको हिँडेको गति चाहिँ राम्रो छैन है भन्ने कुरालाई हामीले एउटा सचेत गराउन हामीले यो खालको एउटा पत्रकार तपाईँहरूसँग एउटा चाहिँ अन्तरक्रिया गर्ने कुरा हामीले तपाईँलाई पनि फेरि भन्यौँ, तपाईँ मेरो नाम बिर्सिनुहोस् वा तपाईँ मेरो अनुहार बिर्सिनुहोस्, मलाई त्योसँग हामीले उठाएको कुरा त्योसँगको सरकारको विषय होइन। तपाईँले जाजरकोट बिर्सिदिनु भएन भने, तपाईँले जाजरकोटमा कठाङ्ग्रिएर बसेका मानिसहरूको जिन्दगीलाई बिर्सिनु भएन भने, तपाईँले एक वचन बोल्दै गर्दा, तपाईँले एउटा शब्द भनिदिँदै गर्दा, तपाईँले एउटा भिडियोको एउटा कन्टेन्ट बनाउँदै गर्दा तल परेका मानिसहरूले बाँच्न र हाँस्न पाउँछन् भने यो एउटा मानव उद्धारको यो एउटा सेवामा यहाँहरूले पनि ऐक्यबद्धता यो जुन साथ सहयोग जुन खालको प्रकट गर्नुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।